घर खानलाई है बुढाबुढी मिलेर गर्मी भएर लुगा खोलेको सधैँ गएछु मैले त लुगेको। I don't wanna be unpolite. Be polite, good citizen, good human. धेरै भयो हामीले यो माछा मासु, रातो मासु सके खाँदैन खाउँ, नभए नि हाफ भेजिटेरियन हौँ भनेर निकै कोसिस गरियो। घरमा खसी काट्न, बँदेल काट्न के पनि गरियो, धेरै खाइयो। तपाईँको यो जति जति उमेर बढ्दै गयो उति उति पचाउन पनि गाह्रो, क्यालोरी धेरै काम छैन। अनि आज पहिला चाहिँ यो त यो युट्युबले आँखै अब दुइटै आँखा झिकेर फाल्दै जस्तै गरिदिइसकेको याद नदेख्ने। अनि आफ्नो जतन त्यस्तै, नातिहरू आउँदाखेरि त्यस्तै, अब सबै झिकेर लाउने। चार पाँचवटा फुटे चस्मा छ त काम त चलाउँछु म पावरवाला नै। त्यही पनि साथीहरू है, त्यो अब त्यो के भन्छ त्यो पढ्नलाई पनि त्यो फुटे चस्मा के लाउने भनेर अलि अब नध्यान दिएको साथीहरूसँग त हँसी लाग्छ। धेरै साथीहरूले चिनिसकेको छु, उहाँहरूको लाइफमा जाँदा मेरोमा आउँदा यसो उसो त्यो त हँसिलो मान्दिनँ म खासै। तर नि अब लाइफमा जस्तो साथीहरू पनि भेटिन्छ त। त्यो चस्मा बनाउनु बिहान गएको सरकारी हस्पिटल, त्यहाँ पनि सानो सानो क्लिप त बनाएको होला 2-4 मिनटको, कति कस्तो हुन्छ त्यो सबैभन्दा भ्याइएन त्यो भिडमा। म फेरि यो तपाईँको यो भिएनमा इएक्समा गएर चाहिँ त्यसरी म भिडियो अनेको एडिटिङ गर्दिनँ कि सिम्पल सकेसम्म खिच्ने बेलामा नहलाउने, जस्तो आउँछ आउँछ, अनि स्पेस नै पुग्दैन, झ्यापझुप हालिहाल्ने, अनलिस्टेड राख्ने, अनि बिस्तारै त्यसो गरी त्यो मैले वास्तवमा त्यो जस्तो खिचेको छ त्यो ओरिजिनलै हुन्छ वास्तवमा। जे जे भन्यो वास्तवमा केही पनि भोइस पनि गर्दैन, थम्बनेल छुट्याउने, म्युजिक हाल्ने, त्यो पुरानो म्युजिक हाल्ने प्रायः गर्दिनँ अनलेस त एकदम टु क्राउडेड छ र कुनै चाहिँ साह्रै भयो भने चाहिँ भ्यायो भने चाहिँ सपोर्ट गऱ्यो भने चाहिँ एप्रिसिएट गरिदिन्छु, नत्र गरेको छैन। त्यो चाहिँ गरौँला भनेको धेरै कुराहरू छ। अनि त्यस लिन गएको फेरि एउटा डकुमेन्टको कुरा आयो, त्यहाँ त फेरि 500 जनाभन्दा बढी चाहिँ इन भइसकेछ। 500 पनि धान्न गाह्रो हुन्छ भनेर हामीलाई क्युमै राखेन। पहिला टोकनको क्यु आयो, त्यसपछि गएर टिकट लियो, टिकट लिएपछि फेरि अर्को नम्बर लाउनु पर्ने, क्यु लाउनु, क्यु नै क्यु, क्यु नै क्यु यार। फेरि अब भातै नखाइकन गएर घर आएर हतार हतार भात खाएर फेरि तल गौरीगञ्जतिर केही काममा गयो, अफिसियल काममा, बल्ल बल्ल त्यहाँ सकेर आएँ। अनि हस्पिटल जाँदा एकछिन लाइभ कस्तो हुन्छ त, साथीहरू भेट्यो हुन्छ कि बिहान पनि बस्नु पाएन। पानी नपरेर आज डगीसँग घुम्न गएर त्यहाँनिर पनि थाकेँ। फेरि कम्मरले अलिकति मलाई सकस दिइरहेको भएर काठमाडौँबाट आएछु। जलक मलक धेरै हिँड्ने दौडिने पनि गरेको छैन। अनि हजुरको कोही पनि साथीहरू 18-20 मिनट छ, एकजना साथी नै भेटिँदैन यार। हस्पिटल जाउन्जेलसम्म यहाँ हेरेर गएँ। 18-19 मिनट कति भयो, म भिडमा बस्न थालिसकेँ, कोही पनि आएन। अलि वैटीले धोका दिन लाग्यो कि हो, अब दिवस हुन्छ कि जस्तो लाग्यो। त्यहाँदेखि एकछिन चाहिँ टिकटक लाइभ बसेँ, फेरि लाइभमा बसेको थिइनँ, फर्स्ट टाइम कस्तो हुँदो रहेछ के हो भनेको। हिजो थाहा भने त सानो स्क्रिन चस्मा भएको थोरै झ्याउ लाग्यो, फेरि एकछिन बस्ने, कोही कोही लाइभ हाम्रो त 50-52 लाइभ चाहिँ आएको थियो। त्यसले चाहिँ मलाई खुब पुस हानिरह, अनेक अनेक के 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 देखाउँछ यस्तो र उस्तो के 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 के। आफू चाहिँ युट्युबतिर लाग्यो भएर त्यतापट्टि खासै मिस हुँदो रहेछ, टाइम पनि हुँदो रहेछ। अरूको अब पहिला पहिला कतिको म भिडियोहरू कति फलो गरेर 17-18 दिनसम्म फलो गरेर पपुलर च्यानलहरूबाट सब लिन्थेँ, मेन्सन गर्थेँ कतिजनालाई। अहिले चाहिँ अब साथीहरूको लाइभमा जाने, आफ्नो लाइभमा बस्ने गर्दाखेरि त हजुरको साथीहरूको भिडियो हेर्न त्यति हुँदो रहेछ। फेरि सबै साथीहरूलाई माया लाग्छ। म साथी आउँछ भने चाहिँ आफू नबसेर पनि साथीहरूलाई कुट्ने, साथीहरूलाई पालो दिने, सपोर्ट दिने गर्छु कि म। फेरि ल्यापटप मभन्दा एउटा पुरानो थियो छोराको पालाको, त्यो ल्यापटपले धोका दियो। त्यहाँदेखि दुई तिनजनाको बजाउन सजिलो भएको थियो। अनि खान त अब तिनवटा मोबाइल छ, एउटा चाहिँ अलि झ्यार झ्यारे, अलि त्यसले ब्याकअप दिँदैन धेरै, चार्जमै राखेर म चाहिँ जहिले नि एउटा न एउटा साथीको बजाएर हिँड्छु। म बाहिर गए पनि राति सुतेँ कि। अनि दुइटामा चाहिँ भाउजूको र मेरोमा चाहिँ तलै तल अब उनीहरूको रिपब्लिक भिडियो हेर्नु नपाए बरु लाइभमा चाहिँ दुईवटा तिनवटाले गऱ्यो भने अलिकति क्वालिटी बढोस् भनेर त्यो गर्छु म। दुईवटाले तिनवटाले हान्छु सकेसम्म। मसँग फुर्सद छैन, थाकेको छ, म लाइभ जान्न, मसँग फुर्सद छ भने साथीहरूलाई गर्छु गर्नलाई। त्यही हो साथी हो। त्यस म अस्ति काठमाडौँ 5-6 दिन घुरेको, जात्रै जात्रा यता त्यता त्यो पत्ता राख्ने जस्तो भयो कि भिडियोहरू चाहिँ। अनि फेरि घर आएपछि लाइभ आउनु थालेको, लाइभ पनि कोही 6-7 दिनको थुप्रिन थालेको छ। अनि अलि unorganized in a way some point. तर धेरै खाले भिडियोहरू राम्रो बनाउँला भन्यो, यस्तै हो, कहिले नगरेको काम। अब च्याट जिपिटीलाई हँसाइदिएको, खै मेरो त युट्युबर बन्छु भनेको त आँखा साँखा त लैदिसक्यो त यार भनेको मूर्छा परेर हाँसाइदियो हिजो बेलुकी। चस्मा पनि जानु पऱ्यो, नातिहरूले खुट्टा भाँचिहाल्यो, चार पाँचवटा छ चस्मा त।
फोकरमा छ है।
लाइभमा बस्न पनि त्यो अब अक्षर पढ्न गाह्रो भएर अनि चाहिँ यो नाइफ पनि धौ त। म त यहाँ लुगा नलाउँदै हो, फेरि तिमीले यहाँ काट्न लगाइहाल्यो, तर फेरि क्यामेरा लगाएर कस्तो भने।
त्यो चाहिँ हाइजरले खान्छ।
थाहा छ, यो त धेरै भन्ने खान्छ।
दिनु
पछाडि बोलाएर दिनु नदिनु त्यहाँ फेरि।
ऊ धारातिरै दिनु, सफा त्यो बरन्डातिर होइन है,
ल।
बरन्डातिर होइन है। खायो।
मैले त्यही भन्दै थिएँ, गफ कता कता पुग्यो, कता कता खाइरह। जे आज चाहिँ फेरि त्यो बाटोमा फ्रेस हाउस रहेछ, त्यो गाडीबाट झरेको पछि चाहिँ ए फेरि फ्रेस आन्द्रा देख्यो यो लक्ष्मीले। आन्द्रा चाख्ने त यो त रातो मासु होइन नि त, धेरै भयो नखाएको। इभन अन्डा धरि मिनिमाइज गरेँ हामीले, अन्डा पनि ल्याएन। भेजिटेबल चाहिँ बारीमा जे जे छ त्यही त्यही खाइन्थ्यो। अनि अहिले चाहिँ लगभग बारीमा छैन, सिजन छैन। तर मुख मिठो छ हामीलाई, फेरि हामी दुईजना जसरी खान्छ। कुकुर पनि त्यस्तै छ, भुजा दिए नि खान्छ, चाउचाउ दिए पनि खान्छ, कोक दिए पनि खान्छ, तर गुलियो चिज त होइन। कुकुरहरूको त्यो इन्जाइमले पचाउन सक्दैन कि यस्तो कोकहरू यस्तो जे दिए पनि खाने क्या।
हामीले खाएपछि हामीसँग बसेपछि यस्तो छ मेरो हाइकर डगी। त्यही भएर त्यही काट्न लगाइहाल्यो, उसले फेरि त्यो गीत लगाएर राखिहाल्छ। हामी कस्तो बन्छ किचनको भिडियो यसो गाउँले जिन्दगी, दुखी जिन्दगी, सुखी जिन्दगी, जस्तो सोचे उस्तै त हुने हो जिन्दगी। अनि चाहिँ त्यो मैले आउनु गरेको थिएँ, अनि कपडा लागेको थिइनँ क्या, यस्तो गर्मी छ नि त हाम्रो चितवन त तपाईँको 40-42 भनेको त कम होइन नि, झनै अरब जस्तै हो। अनि पङ्खा लगायो, कपडा खोल्यो, चिसो पानी छेप्यो, यस्तै हो गाइस होइन। त्यही हो, त्यो भएर पोखराबाट मेरो मिना बहिनीले दिएको सेतो मकै छ, अलौटे मकै, त्यसलाई भुटेँ, 8-10 धान टोकन राखेको छु। त्यसलाई 2-3 दिन सुकाएर फेरि पिसेर पनि ल्याएको छु माका, त्यसलाई मस्काउने। अनि यो इन्टेस्टाइन, यो आन्द्रा भुँडी भुटाउनलाई चाहिँ थोरै दाल पकाएर हल्का जिब्रोलाई मात्रै यसो जिस्काउने जस्तो माछाको चारो जस्तो गरेर त्यसरी गर्नुपर्ने। एकैचोटि खाइसकिन्छ। म त 1 किलो 2-2 किलो मासु नै खान्थेँ जमानामा त, फ्रिजभरि मासु हुन्थ्यो। मैले सबै कुरा काट्थेँ, इभन पोखरा हुँदैन। पहिला 14 किलोसम्म मैले खसी मासु घरमै राखेको त्यतिखेर ट्रेकिङ नभएर खसी काट्ने, तुम्बा बेच्ने यस्तो गर्थेँ। अहिले टेम्पल ट्री रिजोर्ट भएको ठाउँ त 5 रोपनी जग्गामा मैले 1-2 वर्ष भाडामा लिएर बसेको थिएँ। सरसफाइ गरेर तुम्बा गार्डन जस्तो बनाएको थिएँ। बच्चाहरू त्यहीँ पढ्थ्यो, त्यहीँ वार्डको स्कुलमा नेसनल इन्डिभिजुअलमा पढ्थ्यो। त्यसपछि सिक्समा, फोरमा, फोर्थ ग्रेडमा पढ्नु बल्ल यहाँ अब म चितवन फर्किएपछि अलिकति। अनि त्यही हो, पोखरामा धेरै बसियो। एउटा तपाईँको एउटा ऊर्जाशील समय चाहिँ पोखराले, टुरिज्मले, प्रकृतिले दियो। धेरैचोटि धेरै खुट्टा भाँचेँ, धेरै हड्डी गयो। त्यो कुराहरू अर्को अर्को एपिसोडमा पनि भनौँला। यो त बसी बिहान जस्तै यो लक्ष्मीको मोबाइलले कति क्वालिटीको लिन्छ भनेर मोर लाइक चेकिङ हो, किनभने मेरो मेन आइडीमा बिजी भइरहन्छ। लक्ष्मीले पनि काम चल्ने भयो भने चाहिँ काम चलाउनुहुन्छ भनेर चेक गरेको दुई चार मिनट साथीहरू एज अ फन, एज अ रमाइलो र एज अ साथीको भिडियो भनेर हेरिदिनु होला। नयाँ हेर्दै हुनुहुन्छ भने म Rajan Pulami, trekking guide, originally from Lamjung. अहिले चितवन छु। 20-25 वर्ष टुरिज्मले खायो, ट्रेकिङले। यसको बारेमा मैले विशेष एपिसोडहरू बनाउने भनेर चाहिँ सामग्रीहरू लिस्टहरू जुटाइरहेको छु। त्यही हो, अब तपाईँको बुढेसकाल लाग्यो, अब मौसमले साथ दिँदैन, पैसाले, डिभाइसले, अब सधैँ ट्रेकिङ जाने, सधैँ एडभेन्चर गरेर एकदम राम्रो सर्टहरू हानेर देखाउन सकिन्न साथीहरू। म दुखेसोहरू चाहिँ कथा बेच्ने हो, म भएको चाहिँ रियल कहानीहरू यसो कन्टेन्ट बनाउने त्यही सुरमा छु। अब सधैँ चाहिँ तपाईँको पहिला त अब मैले बोकेको भारी बोकेर मैले दौडिँदाखेरि खोरङको डाँडो के को गाइडले भेट्ने, के को विदेशीले भेट्ने, कुन एथलेटिक्सले भेट्ने, म भुँडी नलाग्दाखेरि सुरु सुरुमा बाख्रो दौडेर म त दौडिन्थेँ नि, बल पनि थियो, उमेर थियो, नलेज पनि राम्रै थियो, जोस अनेस्टी सबै कुरो थियो। गरियो 20-25 वर्ष। अब साथीहरूले अझै पनि 200-400 जना साथीहरूले इमेल पठाउने, फेसबुकमा मेसेज पठाउने, के भइरहेको कसो भइरहेको, साथीहरूको छु। अनि अब रिवार्ड मेडल भनेको चाहिँ दुईवटा बच्चाहरूलाई जस पढाइयो, स्कुल घुसाइयो, बिएसए गराइयो, आफ्नो आफ्नो ठाउँमा गइरह।
विदेश पठाइदियो।
त्यही छ। अनि अब विदेश चुज गरेँ, अब छोरी जापान गयो पर छोरी पनि जापानमा हुनुहुन्छ, विशाल छोरा जेनिसा मेरो छोरी, जेमिन नाति अस्ट्रेलिया छ, पोर्ट बसेर आइयो। अनि एप्लाई गर्ने भनेको हेरौँ किन के के सिलसिला। अब चाडबाड नै आइरहेको साथीहरू। त्यही भएर अहिले मैले त्यहाँ उता वार्ड नम्बर 8तिर गौरीगञ्जतिर जाँदाखेरि पनि यो दसैँ जस्तो लागेर फुल फुलेको, बाटो सफा गरेको, बाटो ओभानो देखाएर त दसैँ जस्तो चाडबाड जस्तो पनि लागेको कि। है ल है साथीहरू, फेस्टिभ भाइब जस्तो बाटोको कता कता अब दसैँतिर फेस्टिभलतिर गयो, खानपानदेखि आज कहाँदेखि चस्मातिर गइयो, सिकारतिर गइयो, दसैँतिर गइयो, ट्रेकिङतिर, पोखरातिर गइयो है। यो चाहिँ सर्ट एकदम यसलाई चाहिँ ऊ भन्नु नि तपाईँको के भन्छ, फिचर भिडियो जस्तो क्या, अर्थात् के भन्छ त्यसलाई त कास्टिङ जस्तो क्या। मेरो बन्ने चाहिँ यस्तै हो, लोकल फुड, लोकल खाना, लोकल कल्चर, गाउँघर, गाउँघरको कहानी, डाँडा काँडा, दन्ते कथाहरू, मिथ, मिथोलोजी, अलिअलि सोसियोलोजी कुराहरू, भाषा, संस्कार, संस्कृति, खानपान, ट्राभल, सुखम दुखम, यही नै हो। हावापानी, जलवायु। गाइड भनेपछि जे पनि सोधिदिने तपाईँको। अब म कहिले अब इन्टरनेसनल फ्लाइट टिकट फ्लाइट नचढ्दा नै अब म चाहिँ फ्लाइट ब्याङ्कक भन्थ्यो मेरो क्लाइन्ट्सहरूले। मलाई के थाहा, अब आफू जमसम त बढिया छैन। अब म चाहिँ फ्लाइट खोज्दा ब्याङ्कक भन्छ, अब बेस्ट फ्लाइट सस्तो कतिमा छ भन्छ, मलाई के थाहा भयो। भन्नु मतलब they can ask you any strange question, any single second, any corner of mountain. Any natural calamity, disaster, anything can happen. Was on the next corner of the mountain. Just going, leaving your family back home down there, trying to make some rupees, and support the family. So very simple, that's the way how it went all over last 25 years. Thank you guys, thank you. Thanks for watching. Keep watching. Comment गर्नु ल। Thank you guys, thank you. See you. Namaste.